समयको खेल।
के भएको यो मिसिन कति महिना भइसक्यो है तेरिका, कहाँ के बिग्रिया हो, ढलान गर्नुपर्ने। त्यो साउ कस्तो कन्जुस साउ रहेछ, अहिलेसम्म बनाउँदैन। के भएछ यो मान्छेलाई? रोइराख्नु भएको छ त, के भयो भाइ?
बाटोमा रोइरहेको मान्छेको दुःख सोधेर के गर्नुहुन्छ र दाइ? ठिकै छ दाइ, समयले पछारिएको मान्छे हो म। मनबाट आशा भरोसा सबै मरिसकेपछि आँसु त्यसै झर्दो रहेछ दाइ।
जिन्दगी यस्तै हो भाइ, के गर्ने, हरेस नखानुस्। अब एउटा दुखीले अर्को दुखीलाई के नै गर्न सक्छु र?
अरू केही गर्नु पर्दैन दाइ, हजुरसँग केही काम छ जस्तो छ, मलाई पनि मिलाइदिनु हुन्थ्यो कि?
म पनि अर्काकै काम गरेर खान्छु भाइ। ठिकै छ, सक्नुहुन्छ भने म तपाईँलाई साउजीसँग कुरा गराइदिन्छु, जाऊँ न त। ल ल। कसको फोन आयो? ल भाइ, ठ्याक्कै साउजीकै फोन आएछ, एकछिन है म कुरा गर्छु है। हेलो, हजुर साउजी नमस्कार। साउजी, हाम्रो पर्सिदेखि ढलान गर्नुपर्ने त्यो काम सुरु हुँदैछ। एकजना भाइलाई पनि काम चाहिएको थियो, उसलाई राख्न सकिन्छ? ए सकिन्छ? ए हुन्छ हुन्छ हुन्छ, म लिएर आउँ नि त। हस् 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 त, नमस्कार। ल भाइ, भाइलाई पनि काम मिल्यो, पर्सिदेखि त्यहाँ जाउँ है।
ल दाइ।
ल त अहिले जाउँ, भाइ पनि आफ्नोतिर लाग्नु, म पनि आफ्नोतिर लाग्छु है।
दाइ मेरो त बस्ने ठाउँ पनि छैन।
बस्ने ठाउँ छैन रे, त्यसो भए ठिकै छ, मसँगै जाउँ नि त। त्यो गुरुङनी दिदीकोमा गएर टन्न भात खाउँ, अनि चौतारामा गएर आनन्दले सुतौँला है त। ल जाउँ।
मिना, किन दौडिरहेको? के भयो?
ऊ पर चटपटी लिन गएको थिएँ है, दुईजना केटाले कस्तो ऱ्याक गर्यो भने।
हो, के गरेर?
ए तिमी कति राम्री रे, तिम्रो ओठ कति सेक्सी रे, छिनेको कम्मर रे, सेक्सी डिउरा रे, एउटाले त च्याप्पै समातेको भने।
कसरी समात्यो?
कसरी? यसरी।
ओ my God, अनि तँलाई मजा आएन त?
छ्या, अलिकति सरम नि मान के।
अनि के त, ठुलो अजिङ्गर केटाले च्याप्प समात्दा कम त मजा आउँछ।
अँ खुब मजा आउँछ भन्दैमा जस्तै पाइ बोकासँग टाँसिन्छ जस्तो लाग्यो क्या हो मलाई।
बिचरा त्यो केटा मान्छे तिमीलाई समातेर न फाइदा न मजा, लास्टमा सब गरेर त्यो तिम्रो कपडा खोल्दाखेरि त्यो तिम्रो उल्टो पुच्छर देखेर तर्सेर भाग्छ होला।
बढी नबोलै भन्दैछु, के तर्सेर भाग्ला? मैले मनले खाएको मान्छे भेटोस्, फुल सर्भिस दिन्छु मेरो राजालाई।
त्यही त होला नि, पहिला खसी ढाल्ने, लम्बा खसीको छाला छोराउने अनि कममा मुखमा खुट्टा हाल्ने, होइन त मिनाजी?
छ्या, कस्तो माते कि भाइ।
दाइ, मैले गर्दा तपाईँलाई साह्रै
दिने 2 दिनमै चेट बनाउँछ। बरु मैले यस्तो ठाउँमा बसालेँ भनेर मन नदुखाउनुहोस् है।
होइन होइन दाइ, तपाईँको साथसँगको यो बास मेरो लागि यही नै ठुलो कुरा हो दाइ।
के गर्नु भाइ, ढुङ्गा माटोको काम गरेर यो काठमाडौँमा कोठा भाडा तिरेर बस्न निकै गाह्रो छ। त्यही भएर म अघि हामीले भात खाथ्यौँ नि, हो त्यो दिदीकोमा गएर भात खान्छु अनि यहाँ आएर आनन्दले सुत्छु। यहाँ केही गाह्रो अप्ठ्यारो केही पनि छैन।
एकदम राम्रो गर्नुभयो दाइ। मान्छेलाई चाहिने भनेकै पलङ खाट महल भन्दा पनि मिठो आराम र निन्द्रा त हो नि।
हो त भाइ, ठिक छ, अहिले अलि राम्रोसँग अडिएर बसौँ।
ए ल हुन्छ हुन्छ ल।
यता आउनुहोस्। घन्टी बज्यो रनको डिग्रे मन्दिर साईको मारी, घन्टी बज्यो रनको डिग्रे मन्दिर साईको मारी, ओइ भएन मनको एकता चोला चारै दिनको, ओइ भएन मनको।
दाइलाई त मिठो गीत गाउन आउँदो रहेछ नि दाइ।
कहाँ मिठो गीत गाउनु, बरु भाइलाई पनि सित्तैमा फुर्काउन चाहिँ आउँदो रहेछ नि त।
होइन दाइ, साँच्चै भन्नु दाइ।
के गर्नु भाइ, नुनको सोझो त गर्नै पर्यो नि। कहिलेकाहीँ भजन पनि गाउँछु। अब भगवानको घरमा बसेपछि गुणगान त गाइदिनै पर्यो नि।
होइन, दाइको त बिहान उठ्ने बित्तिकै भजन गाउने बानी पनि छ कि क्या हो?
छैन भाइ, अरू सबैले भजन गाउन थाल्छन्, म चाहिँ पिक र साबुन लिएर कामतिर जानुपर्छ। के गर्नु, पापी पेटको लागि जानै पर्यो। गाह्रो छ भाइ जिन्दगी धकल्न।
आशा गर्नुहोस् दाइ, एक दिन त अवश्य सफल होला नि।
म त केही फिक्री गर्दिनँ भाइ। साला जिन्दगी बगेको खोला जस्तै हो, कहिले सङ्लो बग्छ, कहिले धमिरो भएर बग्छ, कहिले लहराबाट बग्छ, कहिले पहरा भएर झर्छ। थिउरिएर बस्यो भने पनि काहीँ न काहीँबाट बगेरै छोड्छ।
जिन्दगीमा मैले अमूल्य चिज त पाइनँ, तर अमूल्य चिज गुमाएँ दाइ। यसलाई समयको खेल भनौँ या कर्मको।
त्यस्तो के गुमाउनु भयो र भाइ?
जीवनकै अजम्बरी माया गुमाएँ दाइ। आँट हौसला भरोसा दिलाउने मान्छे गुमाएँ। मेरी श्रीमती निकै माया गर्थे दाइ उसले, मेरो ख्याल राख्थे। जिन्दगीभर नछुटिने कसम खाएको थिएँ मैले उसँग। यति बेला कहाँ के गर्दैछ होला?
बस न बस, किन अप्ठ्यारो माने, बस। गाउँले जस्तो देखिनुहुन्छ, घर चाहिँ कहाँ हो नि?
घर त रुकुम चौराजारी अनि माइती बागलुङ पर्छ हजुर।
हाम्रै पश्चिमेली चेली पर्नुभएछ त। मेरो घर पनि पश्चिम त हो नि, त्यहीँ धनगढी, चिन्नुहुन्छ?
नाइ, त्यो त थाहा छैन।
नेपालगञ्ज थाहा छ? नेपालगञ्ज?
हजुर, त्यो त थाहा छ।
ए, त्यहीँदेखि अलि पश्चिममा पर्छ। अलि दुःख पाउनु भएको जस्तो छ। अनि के कति कामले काठमाडौँ आउनुभएको हो नि?
औषधि उपचार गरौँ भनेर बुढासँग आएको, बुढो पनि खै कता हराए कुन्नी।
अहिले एक्लै बुढोलाई खोजिरहेको छु हजुर।
अनि यो काठमाडौँमा कोही आफ्नो भन्ने मान्छेहरू हुनुहुन्छ त?
यो बिरानो सहरमा आज चिन्यो भोलि हराउँछन्, त्यसलाई के चिनजान भएको भन्नु हजुर। साह्रै दुःख पाइयो। काम गरौँ भने पनि काम कहाँ पाइन्छ थाहा छैन, साथमा सुक्को पैसा पनि छैन।
काम पायो भने गर्नुहुन्छ त?
राम्रो काम पाए त गर्छु नि हजुर।
ए ठिक छ, मैले एउटा अफिस खोल्न लागेको, मलाई कार्यालय सहयोगी पनि चाहिएको छ, काम गर्छौ त?
हुन्छ गर्छु, तर एउटा शर्तमा।
के शर्त भन्नु?
मेरो श्रीमानलाई खोज्ने समय पनि दिनुपर्छ।
भइहाल्छ नि, समय मात्र होइन साथ पनि दिन्छु नि। ल हिँड उसो भए।
ल भाइ, तपाईँ र म पहिलोचोटि भेटेको ठाउँमा एकछिन थकाइ मारेर जाउँ है।
ल दाइ। दाइ, काम गरेको पनि यत्रो दिन भइसक्यो, अब त ठेकदारसँग अलिअलि पैसा माग्न पाए हुन्थ्यो।
हो, अब त्यो साउ साइडमा आउँछ अनि त्यसपछि म कुरा गरौँला है।
के गर्ने दाइ, पैसा बिना मान्छेको जिन्दगी चलाउनै गाह्रो भयो।
चिन्ता नगर्नुहोस् भाइ, म तपाईँलाई एक झोला पैसा दिन्छु भनेर भन्न मिलेन। तर एउटा कुरा भन्नुहोस् त भाइ, तपाईँसँग धेरै पैसा भयो भने के गर्नुहुन्छ?
त्यति ठुलो सपना बोक्न सक्ने क्षमता छैन दाइ मसँग।
हे भाइ, मान्छेले लक्ष्य भनेको ठुलै लिनुपर्छ, थाहा छैन? लक्ष्य लिनु उडी छुनु चन्द्रमा, थाहा छ भाइ? मसँग धेरै पैसा भइदिएको भए के गर्थे? थोडी नै यसरी गलेको जिउ लिएर लहर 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 हिँडेर पुग्थे, हेलिकप्टरमा चढेर घर जान्थे। अनि त्यसपछि मेरा सबै कामहरू हेलिकप्टरमै चढेर गर्थे। बड हेलिकप्टर चढेर इन्डियाको आकाशमा पुग्छु। त्यहाँ पुगेपछि मुख धोएको पानी र सिगान नयाँ दिल्लीमा झार्छु। त्यसपछि चाइनाको आकाशमा पुग्छु। त्यहाँ पुगेपछि भात खाएर चुठेको जुठो पानी हुन्छ नि, त्यो पानी त्यो वुहान सहरमा झार्छु। सालेले विश्वभरि कोरोना फैलायो होइन। अनि टक्क लाएर अमेरिकाको आकाशमा पुग्थे। त्यहाँ त दिसा पिसाब पिछौडा धोएको पानी सबै त्यो व्हाइट हाउसमाथि झारिदिन्थे।
यो कुरा चाहिँ दाइले ठिक गर्नुभयो है।
अनि हामी गरिब हौँला, तर हाम्रो देशको अस्तित्व मेटिन दिनु हुँदैन भाइ। एमसिसीको बहाना बनाएर हामी नेपालीहरूलाई बर्बाद बनाउन खोजिरहेछ। बरु साग सिस्नो खाएर सन्तुष्ट बसिन्छ। त्यो एमसिसीको मासु भात म त के हाम्रो देशको गल्लीमा हिँड्ने कुकुरलाई पनि खान दिन्न म।
यत्रो दिन भइसक्यो, ठेकदार पनि साइडमा आउने होइन। आफूसँग भएको एउटा टुकटुकी मोबाइल थियो, त्यो मोबाइल पनि हरायो। त्यही टुकटुकी मोबाइल भइदिएको भए पनि यसो कतै फोन गरेर बुढीलाई पत्ता लगाउन सकिन्थ्यो कि।
ए भाइ, चिन्ता नलिनुहोस् के, त्यो ठेकदार जसरी भए पनि आउँछ, त्यसलाई नआई सुख हुन्छ। त्यो आएपछि त्योसँग पैसा मागौँला, अनि त्यसपछि तपाईँलाई टुकटुके होइन टिकटकेवाला मोबाइल किनौँला, हुन्न? अनि त्यसपछि दाजुभाइ मिलेर बुहारीलाई खोज्नुपर्छ।
खोज्नुपर्छ। तिमी नआत्त्यौ न, पहिले तिमी आफू राम्रोसँग सेटल त हौ। हेर न, म पनि अफिसको कामले गर्दा साह्रै बिजी हुन्छु। अझै यहाँ दराजदेखि लिएर सम्पूर्ण कुराहरू म्यानेज गर्नै बाँकी छ।
मलाई उहाँको यादले साह्रै सताउन थाल्यो। एउटा नारीको सबैभन्दा ठुलो सुहाग भनेकै उसको श्रीमान हो। आफ्नो सुहाग साथमा नहुँदा कति पीडा हुन्छ भन्ने कुरा एउटी पतिव्रता नारीलाई मात्र थाहा हुन्छ।
ल बाबा ल, तिम्रो श्रीमान यही सहरभित्रै छन्। मान्छेहरू कैयौँ वर्ष हराएर त भेटिएको इतिहास छ, चिन्ता नगर न। मैले तिम्रो लागि नयाँ कपडा किनिदिएको छु, लगाऊ त। नयाँ कपडा किनिदिएको छु, ल्याऊ ल्याऊ न ल्याऊ, किन अप्ठ्यारो माने, ल्याऊ। अब चाहिँ ढुक्कले काम गर है त। ल जाऊ।
ल भाइ, घर यही हो, जाउँ। पसल यही हो। सुन्नुहोस् न, यो सनकलालजी बस्ने यही होइन?
किन के काम थियो?
त्यस्तो खासै काम त केही होइन। हामीले उहाँको साइडमा एक महिना जति काम गरेका थियौँ, अलिअलि पैसा लिनुपर्ने, त्यही भएर।
ए भनेपछि तपाईँहरू पनि सन्केको डर्यामा पर्नु भएछ। पैसा पाउने सपना छोडिदिनुहोस्, त्यो त एक नम्बरको चोर ठेकेदार हो। त्यसले त धेरैजनालाई ठगेको भएर त्यसलाई त पुलिसले आफ्नो फन्दामा पार्नको लागि मस्त वान्टेडमा राखेको छ। त्यो त अहिले मैले सुनेको 15 दिन जति भयो रे। न त त्यसको फन छ, न त त्यसको अत्तो पत्तो छ। मैले सुनेको भागेर दुबई छिरिसक्यो रे त्यो।
बर्बादै बनायो नि सालेले।
तिमीलाई यो घरमा कुनै समस्या त छैन नि?
नै छैन।
अनि सुत्न?
छैन।
के गरेको यो?
एकछिन के हुँदैन, एकछिन के
छोड्देऊ, छोड मलाई भनेको।
हुँदैन,
छोड्दे भनेको, के गरेको यो?
एकछिन।
तँलाई लाज लाग्दैन अलिकति पनि? छोड।
एकछिन भने।
के हो?
समयको खेल, समयको खेल।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागए दुःख जिगरे दुःख जिन्दगी आँसु